हेलो, गुड मर्निङ साथीहरू। Estimating and costing third six सेमेस्टरको numerical हो। टाइप 1 भइसकेछ, यो टाइप 2 हो। फलवाला प्राय फलवाला नै सोधिन्छ र दुवै 16-16 मार्क्सको लागि सोधिन्छ। र टाइप 1मा कुनै एउटा अझै क्वेसन थपेको हुन्छ, यसमा पनि थपेको हुन्छ पर्मानेन्ट एरिया अफ ल्यान्ड, तर अहिलेसम्म थपेको छैन, सायद दिन सक्छ, त्यो पनि यसमा गरिहाल्छु। सबभन्दा पहिला यो फलवाला न्युमेरिकल हो क्यानालको। जब क्यानालको एलाइनमेन्ट डाइरेक्ट कुनै एउटा डाइरेक्सनमा जान्छ अनि त्यहाँ फल डाइरेक्ट एउटै पोइन्टमा आरएल चेन्ज भइहाल्छ र यहाँ फल भइहाल्छ, फेरि यहाँबाट हाम्रो क्यानालको एलाइनमेन्ट सुरु हुन्छ। यही हो फल। यसको हामीलाई के गर्नु छ, यसको क्वान्टिटी अफ अर्थवर्क हामीलाई क्यालकुलेट गर्नु छ। त्यसको लागि डाटा गिभेन हो। फलवालामा हामी एरिया, मिन एरिया क्यालकुलेट गर्छौँ। यदि फलवाला हुँदैन, सिम्पलवाला हुन्छ भने त्यसमा मिन डेप्थ हामी क्यालकुलेट गर्छौँ। यति ख्याल गर्नु। अब हेर्नु त, calculate the quantity of earth work and irrigation channel with the following data of tabular form. Total width of bed, च्यानलको bed दिएछ, यो क्यापिटल बी भइहाल्यो हाम्रो। Top bank, left and left bank र राइट ब्याङ्कको विथ दिइदिएछ, B1 equal to B2 पनि दिइदिएछ। Longitudinal slope 1 in 500, 5000। Side slope of in cutting, कटिङको क्यानालको cutting feeling भनेको ब्याङ्किङको फिलिङ डेढ दिइदिएछ, एस कटिङ एस, यो फिलिङवाला S1 भइहाल्यो हाम्रो। हाइट अफ ब्याङ्क 100 सिएम, 100 सिएम भनेको 1 मिटर। हाइट अफ ब्याङ्क भनेको टोटल हाम्रो हाइट भइहाल्यो, किनभने यसमा हाम्रो एफबी फ्री बोर्ड दिएको छैन, त्यही भएर हामी यसैलाई नै टोटल हाइट इज्युम गर्छौँ क्यापिटल एच। यदि फ्री बोर्ड दिएको भए यसमा वाटर डेप्थ दिन्थ्यो, तर दिएको छैन, त्यही भएर यसैलाई हामी क्यापिटल एच एज्युम गरेर हामी क्यालकुलेट गर्छौँ। हाम्रो टेबल दिइदिएछ, चाहिने 0, 100, 200 कतिको फरक हो, 100 100 मिटरको डिफ्रेन्स छ। ग्राउन्ड लेभलको आरएल दिएछ, बेड लेभलको आरएल दिएछ र यहाँ फलिङ ग्रेडियन्ट, यहाँ फलिङ। अब कसरी बुझ्ने यो फलवाला न्युमेरिकल हो, किनभने 400 मिटरमा हाम्रो कति दुईवटा बेड लेभलको आरएल दिएछ, यानि कि 147.90, 147.15 माइनस गरेपछि 0.75 मिटर हाम्रो के छ, फरक छ, त्यही फल हो। कति फल भइहाल्यो यसमा 0.75 मिटर अथवा 75 सिएमको हाम्रो के छ, फल छ। यसैबाट घटाएपछि हाम्रो आइहाल्छ, यानि कि 400 पोइन्टमा गएर 300देखि 400 यसको 100 मिटरमा कुनै ठाउँमा हाम्रो के भएछ, फल भएछ। अब यही डाटालाई राखेर सबभन्दा पहिला यसको क्रस सेक्सन हामी बनाउँछौँ, त्यसको आधारमा के के गिभेन डाटा हो त्यसलाई राख्छौँ र डाटा राखेपछि हामी क्यालकुलेसन गर्छौँ। म क्रस सेक्सन बनाउँदैछु डाटाको आधारमा। स्केल युज गरेर तपाईँहरू बनाउनु। क्यानाल भइहाल्यो। माथि ब्याङ्क, ब्याङ्क भनेको क्यानालको दुई ठाउँमा हाम्रो दुई छेउमा के हुन्छ, हाम्रो ब्याङ्क हुन्छ, अर्थात् रोड बनाएको हुन्छ। अथवा हामी के भन्छौँ, नहरको दुई छेउमा यो दुवै ब्याङ्किङ पोर्सन भइहाल्यो। ब्याङ्किङ भनेको हाम्रो बिचमा नहरको एलाइनमेन्ट गइरहेछ, नहर गइरहेछ भने दुवै लेफ्ट अनि राइटमा के अलि यसको रिड्युस लेभल बढाएर हामी बाँध बाँध्ने गर्छौँ, त्यही बाँध हो हाम्रो, त्यही दुवै छेउको बाँध हो, त्यसलाई ब्याङ्किङ भनिन्छ। यसैको सेक्सन हो। यो क्यानाल भयो, क्यानाल तलवाला हाम्रो के को पार्ट भइहाल्यो, हाम्रो कटिङको पार्ट भइहाल्यो, यसलाई कटिङ भन्ने, कटिङ पोर्सन भइहाल्यो। र बाँधलाई हामी के गर्छौँ, फिलिङ गर्छौँ, त्यही भएर यसलाई के कुन पोर्सन, फिलिङ।
पोर्सन भइहाल्यो अथवा ब्याङ्किङ पोर्सन भइहाल्यो। अब यसमा के के डाटा गिभन छ त्यसलाई हामी लेख्छौँ। यो बेड लेभल भइहाल्यो, क्यानालको बेड लेभलदेखि लिएर जहाँसम्म हामी क्यानाललाई कटिङ गर्छौँ त्योसम्मको डिस्टेन्सलाई डी भनिन्छ। र यहाँ जहाँसम्म हाम्रो फुल सप्लाई वाटर हो यसलाई फुल सप्लाई वाटर भनिन्छ, फुल सप्लाई डेप्थ पनि भनिन्छ अथवा फुल सप्लाई वाटर पनि भनिन्छ, चाहिँ वाटर डेप्थ पनि भनिन्छ। अनि यो एफबी फ्री बोर्ड भइहाल्यो। यसमा फ्री बोर्ड हाम्रो क्वेसनमा गिभन छैन, यसमा फ्री बोर्ड हेर्नु त म यो सबै डाटालाई यसमा प्लट गर्छु। फ्री बोर्ड दिएको छैन तर प्रायः 0.3 देखि 0.6 मिटरसम्म रहन्छ, तर यसमा हामी राख्नु पर्दैन किनभने डाइरेक्टै हाम्रो यो फ्री बडीको माथिल्लो फ्री बडीसम्मदेखि लिएर हाम्रो बेडसम्मको डिस्टेन्सलाई क्यापिटल एच भनिन्छ। यो हाम्रो दिएछ यसमा क्वेसनमा। हेर्नु त एचको मान, हाइट अफ ब्याङ्क यसमा लेख्न छुटेछ एबोभ बेड लेभल, बेड लेभलसम्मको दिएछ, त्यही भएर हामीले फ्री बोर्ड जोड्नु पर्दैन। र एचको भ्यालु हाम्रो कति दिएछ 1 मिटर। यो भइहाल्यो width of bank, width of channel, bed channel भइहाल्यो हाम्रो 2.5 मिटर, यो बी इक्वल टु 2.5 मिटर। यो साइड स्लोप अफ कटिङको साइड स्लोप भइहाल्यो एस अनुपात 1, यानि कि यसको भ्यालु 1 भइहाल्यो, एस इक्वल टु 1। यो फिलिङको छ, यसलाई एस 1 अनुपात 1, एस 1को भ्यालु 1.5 हो, त एस 1 इक्वल टु 1.5। यस ब्याङ्किङको हाइटलाई स्मल एचले इन्डिकेट गरिन्छ, स्मल एच। अब यो लेफ्ट अनि राइट दुईवटा ब्याङ्क हो, दुईवटा ब्याङ्कको विथ पनि दिएछ, यानि कि एउटा ब्याङ्कको विथलाई बी वान भनिन्छ, बी वान र बी टूको भ्यालु सेमै हो 1.5, त बी वान इक्वल टु 1.5 metre, B two equal to 1.5 metre भइहाल्यो हाम्रो बी वान बी टू। यति हाम्रो डाटा गिभेन हो, यही डाटाको आधारमा हामीलाई क्यालकुलेसन गर्नु छ। अब हेर्नु त यो ब्याङ्क एच इक्वल टु के फर्मुला भइहाल्छ, टोटल डेप्थ टोटल हाइटबाट यो डी माइनस गरेपछि हाम्रो के आइहाल्छ, स्मल एच आइहाल्छ, हाइट अफ ब्याङ्किङ आइहाल्छ। सबभन्दा पहिला हामी यो टेबल बनाउनु क्वेसनको आधारमा। यो चाइनेज गिभेन हो, हेर्नु त chainage ground level bed level given हो, chainage ground level bed level given हो। 75 सिएमको फल थियो, त्यही भएर 75 सिएमको फल कहाँबाट निकाले, यो दुवैले माइनस गरेपछि 0.75 मिटर आइहाल्छ, त्यस फल हो। अनि डेप्थ अफ कटिङ हामीलाई क्यालकुलेट गर्नुपर्छ। यति टेबल बनाउनु र टेबलमा जुन गिभेन डाटा हो त्यो लेखिसकेको छु। अब यो बेड लेभलको हेर्नु त एउटा डाटा हो, बाँकी फलिङ ग्रेडियन्ट दिएछ, यसमा पनि फलिङ ग्रेडियन्टको आधारमा हामी राख्छौँ। फलिङ ग्रेडियन्ट कहाँबाट निकाल्नुपर्छ, यहाँ फलिङ ग्रेडियन्ट दिइहाल्छ अथवा यो भ्यालु लङ्गिट्युडनल स्लोप यहाँ राखिहाल्छ 1 इन 5000, यो पनि राख्न सक्छ। पहिलोको क्वेसनमा यही थियो। र सबभन्दा पहिला फलिङ ग्रेडियन्टको आधारमा हामी क्यालकुलेट गर्छौँ। पहिला गिभेन के के थियो, बी इक्वल टु पहिला गिभेन हामी लेख्छौँ 2.5 मिटर फिगरबाट, अनि B one equal to B two equal to 1.5 metre, त्यस्तै S equal to 1, S one equal to 1.5, height capital H equal to 1 metre, अनि हाम्रो longitudinal bed slope, longitudinal bed slope भनेको हाम्रो कति छ 1 इन 5000। यसैको आधारमा हामी क्यालकुलेट गर्छौँ 1 बाई 5000 इन्टु कतिको डिफ्रेन्स हो, होरिजेन्टल डिस्टेन्स 100 को हो, 100ले मल्टिप्लाई गराइहाल्छौँ। यसलाई क्यालकुलेट गरेपछि 0.02। यसको अर्थ के भयो, हाम्रो जुन बेड लेभल छ 0.02ले डिक्रिज हुँदै गइरहेछ। अब यसमा घटाउनु 147.98 घटाऊ 0.02, हाम्रो कति आइहाल्छ 147.96। त्यस्तै फेरि 147.96बाट 0.02 यो माइनस गर्दै जाने सबैमा कन्सिक्वेन्टली, त अब कति भइहाल्छ 147.94। फेरि यसमा माइनस गर्ने त 147.92। अब हाम्रो कति आइहाल्यो यहाँ 147.90 गिभेन हो। हेर्नु त बिएल त 47.90 गिभन हो, लेखिहाल्नु। अब यहीबाट हाम्रो के भइहालेछ, हाम्रो फल भइहाल्छ। फल त अब के भइहाल्यो, अब फलबाट हामी सुरु गर्छौँ। फल कति हो? 147.15, यति भइहाल्यो। अब यो फलबाट हामी माइनस गर्छौँ। अब यसलाई छाडिदिने। अब यो फलबाट 0.02 यो माइनस गर्ने, 147.15 भइहाल्यो, 147.13 भइहाल्छ। फेरि 0.02 माइनस गर्ने, 147.13बाट गरेपछि 11 भइहाल्छ। फेरि 147.11बाट 0.02 गरेपछि माइनस 0.9 भइहाल्छ। यतिसम्म क्लियर हो। अब यो पनि खाली रहन्छ किनभने यो ग्राउन्ड लेभल सिधै गइरहेछ, गएपछि यहाँ एब्रोड चेन्ज यानि कि डाइरेक्ट फल भएछ, फलबाट फेरि हाम्रो क्यानालको जुन इलाइमेन्ट छ सिधा गइरहेछ। अब फल भइहाल्यो। अब डेप्थ अफ कटिङ चाहियो। डेप्थ अफ कटिङ भनेको माथिबाट तल घटाइदिनु, अथवा तलबाट पोजिटिभमा लेख्नु। यहाँ 148.6बाट 147.97 घटाएपछि 0.62, 0.38, 0.32, फेरि यसबाट यो घटाएपछि 0.3। अब यहाँ हेर्नु त, 147बाट 147.90 घटाएपछि यहाँ लेख्नु, किनभने माथिको हो त माथिबाट लेखेपछि माइनस 0.06। अब फेरि 147.84बाट 147.15 घटाउने, तब यहाँ लेख्नु 0.69, किनभने यहाँबाट हाम्रो फल सुरु भएछ। फेरि अब यो घटाउने, 147.68बाट 147.13, 0.55, यसमा 0.45 अनि 0.32। तपाईँहरू पनि क्यालकुलेटर युज गरेर गर्नु, कहीँ क्यालकुलेटर मिस्टेक हुनसक्छ। म पहिलादेखि नै क्यालकुलेसन गरेर राखेको छु र क्यालकुलेसन मिस्टेक होला भने तपाईँहरू सच्याइलिनु होला। अब हेर्नु त यहाँ के छ, 100 मिटरको सबै डिफ्रेन्स हो, 0देखि 100, 100 मिटर एलाइनमेन्ट छ। 200देखि 300 मिटर हामीले जानु परिरहेछ एउटा कुनै सेक्सन बनाउनको लागि। त्यही 300देखि 400मा हाम्रो फल भएछ। फल भनेको यो 300 अनि 400, यहाँ हेर्नु त यो 300 अनि यो 400 छ। यो यसको अर्थ के भयो, बिचमा हाम्रो कति मिटरको भइहाल्यो, 100 मिटर। 100 मिटरमा कहीँ फल भएछ। अब कुन ठाउँमा फल भएछ हामीलाई थाहा छैन। मानौ एज्युम गरे कि यो ठाउँमा हाम्रो फल भएछ, यानि कि यहाँबाट डाइरेक्ट तल आएछ। यो पोइन्टलाई हामी जिरो पोइन्ट मानिहाल्ने, जिरो पोइन्ट यानि कि न यहाँ कटिङको पोर्सन छ न फिलिङको पोर्सन छ, एउटा यस्तो पोइन्ट छ जहाँ सेम छ, त्यही एलाइनमेन्टमा छ। र 100 मिटरमा कट मानौ कि यहाँदेखि यो सबै फिलिङको पोर्सन भइहाल्यो, यहाँबाट सबै कटिङको पोर्सन भइहाल्यो, तल एउटा यस्तो पोइन्ट छ जुन 300देखि 400को बिचमा, 100 मिटरको बिचमा त्यहाँ कटिङ र फिलिङ दुवै छ। त्यही भएर त्यहाँ के भएछ, हाम्रो फल भएछ। र त्यो ठाउँमा हामीलाई कटिङ र फिलिङ दुवै क्यालकुलेट गर्नु पर्यो। त्यही भएर के गर्नु, म यसरी एउटा फिगर बनाइदिनु। यसको अर्थ के भइहाल्यो, यो पोर्सन हाम्रो ब्याङ्किङको भइहाल्यो, यो पोर्सन हाम्रो कटिङको भइहाल्यो। अब हेर्नु त 300को हाम्रो डेप्थ कति हो, 0.3। 400को डेप्थ कति हो, अब कुन लिने, 0.06 यो लिने, 0.06। 400को डेप्थ यो भइहाल्यो, 300को डेप्थ यो, 400को डेप्थ यो। यहीँमा हाम्रो के भएछ, फल भएछ। अनि म यहाँदेखि यहाँसम्मको डिस्टेन्स थाहा छैन, एक्स माने। हामीले त यहाँदेखि यहाँ टोटल डिस्टेन्स 100 मिटरको त्यो थाहा छ। यहाँदेखि यहाँको डिस्टेन्सलाई कति मान्ने, 100 माइनस एक्स। अब सिमिलर ट्रायङ्गलको युज गरेर यसबाट हामी एक्सको भ्यालु क्यालकुलेट गर्छौँ। यसको एक्सको भ्यालु क्यालकुलेट गरेपछि हामीलाई के थाहा हुन्छ, 300देखि यति मिटरमा गएर हाम्रो फल भएछ। यो जति यसको भ्यालु आउँछ त्यसले इन्डिकेट के गर्छ, 300देखि डिस्टेन्स जाँदा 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 यति मिटरमा आयो अनि त्यसबाट हाम्रो फल भयो। हामी क्यालकुलेटर सिमिलर ट्रायङ्गलको युज गर्ने। अब हेर्नु त 0.0 0 पोइन्ट यो के भयो हाम्रो 100 minus x, 100 minus x by x, यसको रेसियो लिइहालेँ म, इक्वल टु 0.06 बाई 0.3। अब यसलाई क्यालकुलेट क्रस मल्टिप्लाई गराउनु, 0.3ले 100मा गयो 30 minus 0.3 x equal to 0.06 x।
एक्सको टर्म एक ठाउँमा गर्नु, त्यता गइहाल्छ। 30 equal to 0.06 plus 0.3 x equal to एक्सको value म डाइरेक्टै लेख्छु 83.33। यसको अर्थ के भयो? 83.33 मिटरमा गएर हाम्रो के भएछ? डाइरेक्ट चेन्ज भएछ, यानि कि फल भएछ। अनि यो कति भइहाल्छ? यहाँबाट हाम्रो कति भ्यालु बाँकी रह्यो? 100 minus x, 100 minus x भनेको हाम्रो 100बाट 83.33 घटाएपछि 16.77 आउँछ सायद, त्यो भइहाल्यो। मलाई यति मिटरको यो जरुरी छ। यतिसम्म भइहाल्यो। अब भाषा पनि यहाँ लेख्नुपर्छ अथवा नलेख्दा पनि हुन्छ। के लेख्ने? For the channel is fully banking for the portion from 300देखि 83.33 between the 400 metre चाहिँ अप टु 400 मिटर। यतिसम्म क्लियर हो। अब हामी क्यालकुलेसनतिर जान्छौँ। यसको क्यालकुलेसन गाह्रो छैन, मात्र टेबल हामीलाई चाहियो। टेबलमा कम्तीमा 16वटा, यसभन्दा पहिलामा पनि 16वटा थियो, यसमा पनि 16वटा टेबल हामीलाई बनाउनु पर्छ। म टेबल पहिलादेखि बनाएर राखेको छु, त्यसैको आधारमा हामी सबै भ्यालु पुट गर्छौँ। कतिवटा हो? 1देखि लिएर 16वटा, एउटा रिमार्कको लागि छाडिदिएछु न। अब 8वटामा हामी डिभाइड गर्ने, एउटा पोर्सन 8वटा भयो, एउटा पोर्सन फेरि 8वटाको भयो। 8वटाको पोर्सनमा पहिला कटिङको पोर्सन भइहाल्छ, फोर कटिङको लागि लेख्ने, फोर कटिङ, अनि अर्को के को लागि? फोर फिलिङ अथवा ब्याङ्किङ। यतिसम्म क्लियर हो? हेर्नु त, यही फिगर थियो। यो भइहाल्यो कटिङको पोर्सन क्यानाल, अनि जुन बाँध हो त्यो के को लागि भइहाल्यो हाम्रो ब्याङ्किङको पोर्सन। त ब्याङ्किङवाला यहाँ क्यालकुलेसन गर्छौँ, कटिङवाला यहाँ क्यालकुलेसन गर्छौँ। अब कटिङको लागि के के गिभन हाम्रो डाटा थियो? कटिङको लागि बी कति थियो हाम्रो? बी हाम्रो थियो 2.5 मिटर, एस कति थियो? 1। दुईवटा डाटा चाहिन्छ। फिलिङको लागि B1 equal to B2 equal to 1.5 metre, S 1 equal to 1.5 metre. यति हाम्रो भइहाल्यो। अब यसमा के के लेख्ने त्यो हेर्नु। सबभन्दा पहिला एक नम्बरमा हो, एक नम्बरमा हामी के लेख्छौँ? चाइनेज। यो छुटिसकेछ, म यहाँसम्म तान्न बिर्सिसकेको छु। चाइनेज। दुई नम्बरमा हाम्रो के भयो? Depth of cutting, depth of cutting D भन्नु। त्यसपछि central area, central area B into D। त्यसपछि side area, side area SD square। त्यसपछि total area, total area, central area side area जोडेर पछि टोटल एरिया हेर्छ। त्यसपछि टोटल एरिया पछि हामीलाई यसमा मिन एरिया चाहिन्छ। यति ख्याल गर्नु, यदि फलवाला छ भने त्यसमा मिन एरिया क्यालकुलेट गर्नु, फलवाला छैन भने त्यसमा मिन डेप्थ, यही डेप्थलाई मिन हामी क्यालकुलेट गर्थ्यौँ। Mean area AM, mean area भइहाल्यो। त्यसपछि लेन्थ चाहियो क्वान्टिटीको लागि लेन्थ, त्यसपछि क्वान्टिटी क्युटिवाई, यसलाई Q1ले इन्डिकेट गर्नु, Q1 equal to area, mean area into length भइहाल्छ फर्मुला। हाम्रो भइहाल्यो 8वटा पोर्सन कटिङको लागि। त्यस्तै म फिलिङको लागि भन्छु। फिलिङको लागि पहिला एच, क्यापिटल एच चाहियो हामीलाई, height of banking above bed level, यसलाई भनिन्छ height of bank above bed level। अब चाहियो स्मल एच, स्मल एचको फर्मुला के हुन्छ? क्यापिटल एचबाट हामी डी माइनस गरिदिन्छौँ। डी कुन हो? यही डी हो, डेप्थ हामी माइनस गरिदिन्छौँ। एच यो हो, एचको भ्यालु यहाँ राख्ने, डीको भ्यालु यहाँबाट माइनस गरिदिने, स्मल एच आइहाल्छ। यसको पनि हामीलाई चाहियो के? सेन्ट्रल एरिया। सेन्ट्रल एरियाको अर्थ के भयो? B1 plus B2 into H। H त यहाँ थाहै छ, अब B1 B2को भ्यालु गिभनै छ। सेन्ट्रल एरिया आइहाल्यो। अब साइड एरिया, साइड एरियाको लागि 2 into S1 H square। S1को value यसमा गिभनै हो, एचको भ्यालु यहाँबाट आइसकेको छ, अनि हाम्रो साइड एरिया पनि क्यालकुलेट भइहाल्छ। त्यसपछि टोटल एरिया, सेन्ट्रल एरिया अनि साइड एरिया जोडेपछि हाम्रो के भइहाल्छ? टोटल एरिया। टोटल एरिया भइहाल्यो। टोटल एरिया पछि हामीलाई के चाहियो? यसमा पनि मिन एरिया, मिन एरिया। मिन एरिया भएपछि हामीलाई के चाहियो? लेन्थ। त लेन्थ यही लेन्थ सबैमा आइहाल्छ, त्यही भएर यहाँ लेन्थ नलेख्नु, एकैचोटि क्वान्टिटी QTY हाम्रो Q2 भइहाल्यो, Q2 area mean area into length। अनि लास्ट हामीलाई के चाहिन्छ? हामीलाई Q2 minus Q1, balance यसलाई भनिन्छ, ब्यालेन्स। यति हाम्रो टेबल हो। सबै टेबललाई राम्ररी हेर्नु, कहाँ के छ, गाह्रो छैन। दुई पोर्सनमा गरेर हामी मान राख्छौँ भने इजी भइहाल्छ। एउटा कटिङमा कुन फर्मुला लाग्छ, कसरी बुझ्ने, कटिङमा कुन फर्मुला लगाउने। हेर्नु त, यो कटिङ पोर्सन हो। कटिङ पोर्सन भनेको हाम्रो क्यानालको सेक्सन हो। क्यानालको एरियाको फर्मुला के हुन्छ? BD plus SD square। यो ब्याङ्किङको लागि हो। ब्याङ्किङमा हामीलाई थाहै छ कि ब्याङ्कको विथ स्मल बी, यो पनि स्मल बी दिएछ, त यसको एरिया हाम्रो के भइहाल्यो? ब्याङ्किङको लागि B1 plus B2 into H central area plus side area S2 into SD square, 2 into S1 SD छैन यहाँ, डीको ठाउँमा एच छ भने एच स्क्वायर। यही हाम्रो फर्मुला हो। यहीबाट, यही फर्मुलाबाट यो आएछ। त्यही भएर कन्फ्युजन नहुनु, फर्मुलालाई एकचोटि ट्राई गर्नु अनि त्यसपछि यो टेबल ट्राई गर्नु। यतिसम्म हाम्रो डाटा आइहाल्यो। अब म डाटा क्यालकुलेसन गर्छु र भ्यालुहरू राख्छु, तपाईँहरू पनि त्यस्तै गर्नु। हेर्नु त, चैनेज, सबभन्दा पहिला हामीलाई चैनेज चाहियो। यसमा कन्फ्युजन गर्ने ठाउँ त्यही हो, चैनेज। चैनेज कसरी राख्ने? सबभन्दा पहिला 0 हो, 0, त्यसपछि कति हो? 100। हामीले क्यालकुलेट भर्खर गरेको थियो। चैनेज यही हो। म यसबाट राख्छु सबै चैनेज। 0 हो, 100 हो, 200 हो, 200 हो। त्यसपछि हाम्रो कति हो? 300 हो, 300 हो। 300बाट हामीलाई डाइरेक्ट कति बढेछ? 83.3, यानि कि 300 प्लस 83.33 कति भइहाल्छ? 383.33, 383.33। यो पनि हाम्रो चैनेजै भइहाल्यो एउटा। अब त्यसपछि 400 मिटर आइहाल्यो। 400 मिटर, फेरि दुईवटा 400 मिटर राख्ने, किनभने एउटा भइहाल्छ अप स्ट्रिमको लागि, एउटा डाउन स्ट्रिमको लागि हाम्रो भइहाल्छ। अब 500, 600, 700 भइहाल्यो। यानि कि कतिवटा एक्स्ट्रा भइहाल्यो हाम्रो? तिनवटा एक्स्ट्रा भइहाल्यो। अप स्ट्रिम 400, डाउन स्ट्रिम 400, अनि एउटा के भइहाल्यो हाम्रो? 383.33 चाइनेज, तिनवटा बढ्यो। यति ख्याल गर्नु, यहाँ कन्फ्युजन नहुनु, कहाँबाट कसरी आयो, त्यही हो। अब डेप्थ चाहियो त डेप्थ यहाँ छँदैछ। डेप्थ अफ कटिङ 0को लागि 0.62, 0.62। त्यस्तै यहाँ म यो सबै राख्छु। 0.38, 0.38, 200को लागि, 200को लागि 0.32, 0.3, 300को लागि, 383को लागि। हेर्नु त, 383मा यहाँदेखि यहाँसम्म 383 हो। यहाँ कुनै छैन डेप्थ, त्यही भएर यो 0 हो। त्यही भएर म 0 यहाँ राख्छु 383को ठाउँमा। फेरि त्यसपछि आइहाल्छ अप स्ट्रिम। यो अप स्ट्रिमको लागि भइहाल्यो, यो डाउन स्ट्रिमको लागि भइहाल्यो। माइनसमा छ, माइनस लेखिनु, 0.06, 0.69। अब सबै रिपिट, 0.55, 0.45, 0.32। यहाँ कन्फ्युजन हुने ठाउँ कहाँ हो? यही दुई ठाउँमा कन्फ्युजन हुने ठाउँ हो। यहाँ कुन भ्यालु राख्ने, यहाँ कुन भ्यालु राख्ने, यो त कन्फ्युजन छैन यो दुईवटा, किनभने अप स्ट्रिमको लागि छ जुन माथि भनेको यो अप स्ट्रिम भइहाल्यो, यो डाउन स्ट्रिम, यो अप स्ट्रिममा यो डाउन स्ट्रिममा हाम्रो भ्यालु राखिहाल्ने। अनि बाँकी रह्यो 383मा, 383वाला यहाँ, किनभने एक्सदेखि यो जिरोसम्म कुनै एउटा पोइन्ट छ, त्यहाँ न कटिङको पोर्सन न फिलिङको पोर्सन र बाँकी तल अगाडि र पछाडि कटिङ फिलिङ दुवै हो, त्यही भएर त्यो 0 भइहाल्यो। अब हाम्रो के आइहाल्यो? Central area B into D। अब बी इन्टु डी म क्यालकुलेट गरेर राख्छु। बीको भ्यालु भयो 2.5 र डीको भ्यालु यो छ, बी इन्टु डी। म यो सबै क्यालकुलेसन तपाईँहरूले पनि आफैले गर्नु। क्यालकुलेटरबाट म डाइरेक्टै लेखिरहेको छु। क्यालकुलेटरबाट म सेन्ट्रल एरिया, साइड एरिया अनि टोटल एरिया क्यालकुलेट गरेर हेर्नु त, जुन अप स्ट्रिम हो, अप स्ट्रिममा कटिङको पोर्सन हुँदैन, पुरै ब्याङ्किङै हो। त्यही भएर म अप स्ट्रिमलाई के गर्छु? फुली ब्याङ्किङ लेखिहाल्छु। फुली ब्याङ्किङ, ब्याङ्किङ हाम्रो भइहाल्यो। अप स्ट्रिम के भइहाल्यो हाम्रो?
फुली ब्याङ्किङ। त्यस्तै यो डाउन स्ट्रिम हो, त डाउन स्ट्रिममा त हाम्रो कटिङ हुन्छ, यहाँ ब्याङ्किङ हुँदैन, त यहाँ पनि डाउन स्ट्रिम हामी क्यालकुलेसन गर्दैनौँ। यही दुई ठाउँमा हामीलाई ध्यान दिनुपर्छ। यो त जिरो हो, जिरोवाला पोर्सन हो। अब हेर्नु त मिन एरिया अब कसरी क्यालकुलेट गर्ने? मिन आउने बित्तिकै यहाँबाट जुन हाम्रो पोर्सनहरू छ यहाँसम्म गइहाल्छ। अब मिनको अर्थ के भयो? यसको अनि यसको मिन यहाँ लेख्ने, फेरि यसको यसको मिन, यानि कि दुवैलाई जोडेर दुईले डिभाइड गर्ने, फेरि यसलाई यसलाई जोडेर यहाँ लेख्ने, दुईले डिभाइड गराएपछि म सबै क्यालकुलेसन गरेर राखेको छु। म डाइरेक्टै एन्सर लेख्छु, तपाईँहरू पनि क्यालकुलेटर गर्नु, कहीँ मिस्टेक छ भने कमेन्ट गर्नु। 0.99 यसको र यसको हाम्रो भइहाल्छ 0.87, फेरि यसको अनि जिरोको भइहाल्छ 0.442, यो फुली ब्याङ्किङ हो, यहाँ हुँदैन। फेरि यसको अनि यसको दुवैको यहाँ आइहाल्छ मिन 1.94, फेरि यसको अनि यसको मिन आइहाल्छ 1.50, फेरि यसको यसको 1.11 आइहाल्यो मिन। अब हामी लेन्थ चाहियो, लेन्थ कति कति हो? 100 मिटरको लेन्थ हो, 100 मिटरको लेन्थ हो, 100 मिटरको लेन्थ हो। यहाँ कति हो? 83.33 र यहाँ 83 र 100बाट 83 गयो भने 16.7 मिटर, दुवै मिलाएर 100 भइहाल्यो। फेरि यहाँबाट हाम्रो डाउन स्ट्रिमको लेन्थ हामीलाई क्यालकुलेट गर्नु पर्दैन, डाउन स्ट्रिमको लेन्थ, किनभने डाउन स्ट्रिम हामीलाई चाहिएन। अब यहाँबाट किन चाहिएन हेर्नु त, यो पनि नलेख्दा पनि भइहाल्छ, किनभने यो एरिया 1 1 2 3 4, फेरि एरिया 1 2 3 4, जतिवटा एरिया छ एरियामा लेन्थले मल्टिप्लाई गरेपछि क्वान्टिटी आउँछ, यो नलेख्दा पनि भइहाल्छ। त्यही भएर जहाँ जहाँ एरिया छ त्यहाँ त्यहाँ मात्र हामी लेख्छौँ लेन्थ। यो भइहाल्यो हाम्रो 100, यो भइहाल्यो 100, 100, 1 2 3 4 5 6 7, 700सम्म छ, त्यही भएर 700सम्म हाम्रो लेन्थ आइहाल्यो। ठिक छ। अब क्वान्टिटी एरिया इन्टु लेन्थ, यो एरिया हो मिन एरिया इन्टु लेन्थ, यसमा मल्टिप्लाई गरेपछि हाम्रो क्वान्टिटी आइहाल्छ। अब क्वान्टिटी हाम्रो Q1 कति आइहाल्यो, म यसलाई रेड पेनले लेख्छु, पछि काम लाग्छ। 151 99 87 34 पोइन्ट समथिङ आउँछ भने म 35 लेख्छु, यहाँ आउँदैन, यहाँ आउँदैन। अब यहाँ म लेख्छु 194 150 111। अब क्यापिटल एचको भ्यालु हामी क्वेसनैमा गिभन छ, height of bank above bed level, त यो सबै कति हो? 1 1 हो, म 1 1 लेख्छु। यो क्वेसनैमा गिभन हो 1 मिटर, त 1 मिटर यहाँ लेखिहाल्नु। यो हाम्रो एउटा क्वान्टिटी भइहाल्यो कटिङको लागि। अब हामी फिलिङमा गइरहेछौँ। कटिङको भइहाल्यो भने यहाँ सबैलाई एड पनि गरेर लेख्न सक्छौँ, यहाँ एड गरेर लेखिहाल्ने। टोटल कति भइहाल्यो? 827 मिटर के हुन्छ, यहाँ लेखिहाल्यो। अब हेर्नु त एच माइनस डी, एच हाम्रो 1 हो, डी कहाँ हो? यहाँ हो। डीलाई डी धेरै आवश्यक पर्छ, त्यही भएर म डीलाई के गरिरहेको छु? हाइलाइट गरिदिइरहेको छु, ताकि यही नजर गइहाल्छ क्यालकुलेसन गर्ने बेलामा। एक्जाममा नगर्नु, म बुझ्नको लागि गरिरहेको छु। अब हेर्नु त एच माइनस डी, एच यो भयो, डी यो भयो, हाइलाइट गरेको। एकबाट 0.62 गयो भने म यहाँ लेख्छु, म पहिलादेखि क्यालकुलेट गर्छु, म त्यही लेखिरहेको छु, तपाईँहरू पनि क्यालकुलेटरले गर्नु, कहीँ मिस्टेक छ भने हेर्नु र कमेन्ट गर्नु। 0.68 क्यालकुलेटर हो, कहीँ न कहीँ मिस्टेक भइहाल्छ। म दुईवटा डिजिट लिइरहेको छु, तपाईँहरू तिनवटा लिनुहोला अथवा एकुरेसीको लागि चारवटा पनि लिन सकिन्छ। 0.6 यो हेर्नु, अब यहाँ एउटा कन्फ्युजन छ, 0.45, 0.55, 0.68, यहाँ कन्फ्युजन गर्ने यही हो। एच माइनस डी फर्मुला हो, एच हाम्रो भइहाल्यो 1, माइनस 0.06 कमाउनु पर्यो, तर यो माइनसै पोर्सन हो, त्यही भएर यहाँ प्लस भइहाल्यो, त्यही त यति भइहाल्यो हाम्रो। यहाँ कन्फ्युजन हुने ठाउँ यो भइहाल्यो हाम्रो, अनि तिनवटा यो भइहाल्यो। यति बुझेपछि हाम्रो कन्फ्युजन क्लियर भइहाल्छ यो टेबल भर्नमा, यो ध्यान दिनुहोला। अब हाम्रो यो area B1 plus B2 into H, त B1 B2 डेढ डेढ 3 इन्टु एचको भ्यालु यो यसमा राखेपछि 3मा यो सबैले गुणा गराएपछि हाम्रो यहाँ के को भ्यालु आइहाल्छ, हाम्रो जुन ब्याङ्किङको सेन्ट्रल एरिया हो त्यो आइहाल्छ।
म पहिलादेखि क्यालकुलेट गरेको छु। 1.14, 1.86, 2.04, 2.1, यो 3, यो 3.18, 0.93, 1.35, 1.65, 2.04। त्यस्तै side area 2 into S1, S1को value थाहै छ, एच स्क्वायर, यो एचलाई स्क्वायर गर्ने, टूले मल्टिप्लाई गराउने, डेढलाई फेरि मल्टिप्लाई गराउने, हाम्रो आइहाल्छ साइड। यसको भ्यालु 0.43, 1.15, 1.39, 1.47, 3, 3.37, 0.29, 0.61, 0.91, 1.39। त्यस्तै total area, side area, central area, side area जोडेपछि टोटल एरिया दुवैलाई जोड्ने, 1.57, 3.01, 3.43, 3.57, 6, 6.55, 1.22, 1.96। म दुईवटा डिजिट मात्र लिएछु, त्यही भएर एकुरेसी त्यति नहोला, अलि यताउता क्वान्टिटी आइहाल्छ। तपाईँहरू राम्रोसँग डिजिट लिएर गर्नु दुई तिनवटा कम्तीमा, तब हाम्रो एकुरेसी आइहाल्छ। अब मिन एरिया, मिन एरिया आउने बित्तिकै हामी के गर्छौँ? यहाँदेखि मिन एरिया होस्, डेप्थ हो, त्यो लाइनलाई छाडिदिने। अब यसको मिन, यसलाई जोड्ने र दुईले डिभाइड गराउने, यहाँ मिन एरिया भइहाल्छ। म मिन एरिया पनि क्यालकुलेट गरिसकेको छु, 2.29, 3.22, 3.5, 4.97, 4.79 हुन्छ यसको, 4.79, 4.79, त्यो 6.28। अब हेर्नु त, यो अप स्ट्रिम थियो, फुल्ली ब्याङ्किङ थियो, त्यही भएर यहाँ क्यालकुलेसन भएन। डाउन स्ट्रिममा के हुन्छ? फुल्ली कटिङ हुन्छ, किनभने डाउन स्ट्रिम जुन हुन्छ डाउन स्ट्रिमलाई हामीले काट्नुपर्छ, अप स्ट्रिममा के गर्छ? माटो पुर्नुपर्छ। त्यही भएर यो फुल्ली ब्याङ्किङ भएर, त्यही भएर क्यालकुलेसन भएर र यो के भइहाल्यो हाम्रो यो डाउन स्ट्रिम। डाउन स्ट्रिम यहाँ आउने बित्तिकै हामी छाडिदिन्छौँ, यसलाई लेख्छौँ, के लेखिहाल्छ? फुल्ली कटिङ। अब यसलाई छाडिदिने। अब त्यस्तै मिन अब कहाँबाट क्यालकुलेट गर्ने? ए यो अनि यो दुवैको मिन यहाँ यसको मिन भएन। अब यहाँबाट हामी फुल्ली कटिङ भइहाल्यो, त्यहाँबाट यो दुवैको मिन यहाँ क्यालकुलेसन गर्ने 1.59। फेरि यो दुवैको मिन यहाँ क्यालकुलेसन गर्ने, दुवैको मिन दुवै जोड्ने र दुईले डिभाइड गराउने 2.26। अब यसको 2.99, 3 4 5 6 7 8, आठवटा आइहाल्यो। यसमा कतिवटा थियो मिन एरिया? 1 2 3 4 5 6 7। यतिसम्म क्लियर हो। अब हेर्नु त, quantity area into length, mean area अनि लेन्थ, यही लेन्थ जुन कहाँ छ, यहाँ लेन्थ हामी लिएछौँ 100 100 100 100, यो लेन्थ हो, यही लेन्थलाई हामी मल्टिप्लाई गराइहाल्ने। त यो कति भइहाल्छ? 229, यो भइहाल्छ 322, यो भइहाल्छ 350, 399.15, 104.78, यहाँ भइहाल्छ 159, 226, 299, लगभग 300 पनि भइहाल्छ। तर यति अब ब्यालेन्सको लागि के हुन्छ? ब्यालेन्सको लागि Q2 minus Q1, Q2 minus Q1, Q2 यो भइहाल्यो, Q1 यो भइहाल्यो। यो Q1 म हाइलाइट गरिहाल्छु, Q1 यो Q2, यो Q2बाट Q1 घटाउने। यदि पोजिटिभ भ्यालु आयो भने लेख्ने, नेगेटिभ आउँछ भने नलेख्ने। के लेख्ने? म यहाँ लेखेँ नोटमा ओन्ली पोजिटिभ भ्यालु एज्युम गर्ने। के को लागि? यो ब्यालेन्सको लागि, बिए ब्यालेन्सको लागि। यो नलेख्नु, तर बुझ्नको लागि म लेखिहालेँ। अब हेर्नु त, Q2 229बाट Q1 151 घटाएपछि पोजिटिभ भ्यालु आउँछ, त्यही भएर म पोजिटिभ भ्यालु यहाँ एज्युम गरिहालेँ। त्यस्तै 322बाट 99 पोजिटिभ भ्यालु आउँछ, पोजिटिभ भ्यालु म यहाँ 223, यहाँ पनि पोजिटिभ भ्यालु 263, यहाँ पनि पोजिटिभ 364.15, यहाँ पनि पोजिटिभ भ्यालु आउँछ 104.78, किनभने 104बाट हाम्रो कति छ छैन, त्यही पोजिटिभ भ्यालु आइहाल्छ।
त्यसपछि यहाँ हेर्नु त 159बाट 194 नेगेटिभ भ्यालु छाडिहालेँ, 224बाट 150 पोजिटिभ भ्यालु, यहाँ पनि 128 पोजिटिभ भ्यालु। अब यसलाई टोटल गरिहाल्नु, यसको टोटल के हुन्छ 1296.93 मिटर क्युब। अब हेर्नु त यसको अर्थ के भयो, ब्यालेन्सको अर्थ यो Q1 भनेको कटिङ, हामी जति माटो कटिङ गरिरहेछौँ त्यति माटोले हाम्रो फिलिङ भइरहेको छैन, यानि कि यो ब्यालेन्स पोजिटिभमा आयो भने हामीलाई यति माटो बाहिरबाट खनेर ल्याउनु परिरहेछ, यानि कि बरो पिथबाट यति मिटर कि हामीलाई माटो चाहियो तब गएर त्यो दुवै ब्याङ्किङ हाम्रो फिल हुन्छ। त्यही भएर हाम्रो टोटल क्वान्टिटी कति भइहाल्यो, टोटल क्वान्टिटी म यहाँ लेख्छु, total quantity of earthwork Q1 plus balance. Balance हामीलाई यति माटो चाहियो किनभने Q1 यति त हाम्रो कटिङ भइरहेछ, Q1 827 आयो, बाहिरबाट ल्याउनु परिरहेछ, त्यही भएर म कति लेख्छु 827 प्लस बोरो पिचबाट ल्याएको माटो हाम्रो कति भइहाल्यो 1296.93। त हाम्रो टोटल अर्थवर्क 2123.93 metre cube grand total earthwork हाम्रो यति भइहाल्यो। अब यसमा के हुन्छ, एउटा अझै क्वेसन दिइहाल्छ, पर्मानेन्ट विथ निकाल्नको लागि दिइहाल्छ, सोधे छैन तर कहीँ सोधिदियो भने त्यही भएर म त्यसलाई पनि यसमा कन्सिडर गरिरहेको छु। के दिन्छ, पर्मानेन्ट एरिया अफ ल्यान्ड निकाल्नु, area of permanent land, area of permanent land, area of permanent land equal to formula के हुन्छ, width of permanent land into length. त विथ पर्मानेन्ट ल्यान्डको विथ कसरी निकाल्ने, यो ल्यान्ड भइहाल्यो हाम्रो, यसको विथ कसरी निकाल्ने, यो B1, यो बी, यो बी, साइड स्लोप, साइड स्लोप, अनि एक्स्ट्रा यहाँ दिएको हुन्छ, अनि यहाँ पनि एक्स्ट्रा हाम्रो छोडेको हुन्छ। एक्स्ट्रालाई हामी के भन्छौँ, extra width beyond the TOE। यसलाई कुनै किताबमा 60 cm दिएको छ अथवा दुवैलाई हामी मानेर 1 मिटर पनि मान्न सक्छौँ अथवा 120 cm। अब हेर्नु त विथ अफ पर्मानेन्ट ल्यान्डको लागि हाम्रो के भइहाल्यो, B1 plus B2 plus capital B, अब प्लस दुईवटा यो हो S1H 2 S1H plus extra width beyond 2, यति भइहाल्यो, I into length. अब B1 B2 सबै गिभनै हो, B1 1.5 भइहाल्यो, यो पनि 1.5 भइहाल्यो, यो हाम्रो गिभनै यो क्वेसनमा 2.5 भइहाल्यो, प्लस 2 इन्टु S1 1.5 हो। एच कहाँबाट ल्याउने, अब हेर्नु त एच त हामीले क्यालकुलेसन गरे, हामीले एच यो क्यालकुलेसन गर्ने त यसको एचलाई हामी मिन एच लेख्दा भइहाल्छ। सबै एचलाई जोड्ने, म एचलाई जोडेको छु, सबै एचको भ्यालु कति छ, यो एच भइहाल्यो, एच 6.43, एच इक्वल टु 6.43 भइहाल्यो। कतिवटा हो, 1 2 3 4 5 6 7 8 9, 9वटा हो। अब यसलाई मिन निकाल्ने, मिन निकालेपछि हाम्रो भइहाल्छ 6.43 को 0.643। अब प्लस एक्स्ट्रा विथ दुवै साइडमा 60 60 लेखिहाल्नु अथवा 50 50 cm डाइरेक्टमा 1 मिटर लेखिहाल्छु, भइहाल्यो। अब लेन्थको लागि कति लेन्थ हो, टोटल लेन्थ हाम्रो 700 मिटरसम्मको लेन्थ हो। यो लेन्थलाई जोड्नु कति भइहाल्छ, 100 200 300 400 500 600 700, 0देखि 700 हो, 100 200 700 हुन्छ, त्यही 700 म लेखिहाल्छु, 700। अब मल्टिप्लाई गराइहाल्नु, आइहाल्छ एरिया पर्मानेन्ट ल्यान्ड हाम्रो कति भइहाल्यो, यसलाई मल्टिप्लाई गरेर आउनु त यो भइहाल्यो हाम्रो विथ अफ पर्मानेन्ट ल्यान्ड। यो सोधे छैन, यदि सोधिहाल्छ भने यसलाई पनि अलि ध्यान दिनु। यदि कुनै ठाउँमा कन्फ्युजन छ भने कमेन्ट गर्नु। म पहिलादेखि क्यालकुलेटर गरेर राखेको थियो, सायद कुनै ठाउँमा हुनसक्छ किनभने यसमा धेरै क्यालकुलेसनहरू छ।
त्यसको लागि माइन्ड नगर्नु, तपाईँहरू राम्रोसँग प्र्याक्टिस गर्नु, आफूले क्यालकुलेटर गर्नु र तर प्रोसेस सबै यही हो, प्रोसेस याद राख्नु। यदि कन्फ्युजन छ भने कमेन्ट गर्नु र च्यानललाई लाइक सब्सक्राइब गर्नु। धन्यवाद।